वन पैदावारको अत्याधिक दोहन, अव्यवस्थित र अवैज्ञानिक संकलन अभ्यासले बझाङको हिमाली पर्यावरण संकटमा परेको छ। जंगलमा सित्तैमा पाइने सतुवा, बनलसुन जस्ता बहुमूल्य औषधीय गुण भएका जडिबुटी लोप भइरहेका छन्। जडिबुटी संकलन गरेर घरखर्च चलाउने स्थानीयका लागि जिविकोपार्जनमा समस्या देखिन थालेको छ।
पहिला यो जराहरू यो छ नि, यो सबै ठाउँमा यहीँदेखि पनि पाइन्थ्यो। आजभोलि यस्तो टिप टिप यो हिमालमा जाँदा पनि एक एक पनि पाइँदैन। दिनभरि खोज्दा खोज्दा पनि यहाँ अब रोजगारीको अवस्था पनि धेरै कमजोर भइसक्यो।
10 वर्ष अघिसम्म नजिकैका वनजङ्गलमा पाइने जडीबुटी स्थानीयका लागि राम्रो आम्दानीको स्रोत थियो। सुदुरपश्चिमको हिमाली जिल्ला बझाङमा अनुमानित 1,10,000 जनसङ्ख्या जडीबुटीमा आधारित जीविकोपार्जनमा निर्भर छन्। बझाङमा यार्चागुम्बा बाहेक सतुवा, बनलसुन, कटुकी, रातो च्याउ, पाखनबेद, अमला, तेजपात लगायत 37 प्रकारका जडीबुटी निकासी हुन्छ, जसको वार्षिक मूल्य 2 अर्ब हाराहारी हुने गरेको जडीबुटी व्यवसायी बताउँछन्। तर पछिल्ला वर्षमा राम्ररी नपाक्दै जरासहित खनेर सङ्कलन गर्ने र डढेलो लगाउने गरेर जडीबुटीको जीवनचक्र नै बिथोलिएको छ। वन क्षेत्र हुँदै सडक विस्तार गरेर पनि हिमाली जडीबुटी मासिएको छ। जडीबुटीको उपलब्धतामा गिरावट आएपछि कमाई गर्ने अन्य विकल्प नभएका परिवारलाई जीविकोपार्जनको चुनौती थपिएको छ।
तल्लो क्षेत्रका मान्छे त काहीँ देश परदेश जान्छ, हामी साइबल गाउँपालिका भनेको त हाम्रो यही नै होइन, किसान भनेको खेती भनेको यही हो। भोलि हामीले यस्तै वन जङ्गलको ध्वस्त पार्यो भने खोनी आगो लाग्यो भने त भोलि हामीले कसरी खाने, कहाँ जाने?
केही स्थानीयहरू भने जडीबुटीको व्यवस्थित र वैज्ञानिक सङ्कलन गर्न वन पैदावार सङ्कलकहरूलाई सचेतना जगाउनु पर्ने, सम्भव हुने जडीबुटीको खेती गरेर संरक्षण गर्नुपर्ने र वैकल्पिक आय आर्जनको व्यवस्था हुनुपर्ने आवाज उठाउन थालेका छन्।